नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। हरेक बिहानी जस्तै आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आशा गर्छु कार्यक्रमको अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। दर्शकबिन, सदाझै आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अवधिभर रहेर जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीयको साथमा रहनेछौँ। अब भने ढिलाइ नगरिकन कार्यक्रम गुड मर्निङ लुम्बिनीमा पहिलो सेगमेन्टतर्फ नै लाग्छौँ हामी। आज हामीले यहाँहरूमाझ पहिलो सेगमेन्टमा जानकारीमूलक सन्देशको रूपमा गर्मी मौसममा छालामा देखिने समस्याहरूको बारेमा र यसबाट जोगिन के के उपायहरू अपनाउन सकिन्छ भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। हुन त यो गर्मी मौसममा विभिन्न किसिमका हाम्रो स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्दछन्, जसमध्ये छाला सम्बन्धी समस्या एक पर्दछ र यो एकदमै यसलाई निकै नै गम्भीर समस्याको रूपमा पनि हामीले लिन सक्दछौँ। गर्मी मौसम सुरु भएसँगै छालामा विभिन्न समस्या देखा पर्छन्। घामले गर्दा छालामा चाया पोतो, एलर्जी एवं डन्डीफोर जस्ता समस्याहरू देखिन सक्छन्। गर्मी मौसममा घामको किरणको प्रभावका कारण शरीरमा अक्सिडेटिभ स्ट्रेसको मात्रा बढ्छ। घामका कारण छाला डढ्छ, छालामा एजिङ जरा देखिने सम्भावना बढ्छ। यसैगरी गर्मी मौसममा पहिले नै चाया पोतो भएकाहरूको चाया पोतो अझ वृद्धि हुँदै जान्छ। घामका कारण छालाको रङ परिवर्तन हुन्छ, यसले गर्दा छाला डढ्छ, छालामा एजिङ देखिन्छ। घामका कारण तथा बढ्दो तापक्रमले गर्दा पसिना आउँछ, यसले गर्दा पनि एजिङ देखिन्छ। गर्मी धेरै हुने भएकाले स्ट्रेस पनि बढ्दै जाने गर्दछ। अब भने लाग्छौँ हामी गर्मी मौसमले हाम्रो शरीरको छालामा कस्ता कस्ता समस्याहरू देखिन्छन् भन्ने कुराको तर्फ। यो मौसममा गर्मी तथा तापक्रमका कारण पसिना धेरै आउँछ। फलस्वरूप पसिना गुम्सिने ठाउँ जस्तो काखी, औलाको काप तथा अन्य भागमा दाँतको समस्या देखिन सक्छ। खेतीपातीका क्रममा हिलोसँग सम्पर्क हुँदा औँलाको काप खाने समस्या हुन्छ। यो पनि एक किसिमको दाँत नै हो। प्राय यो समस्या तराईमा धेरै देखिन्छ, त्यसैले गर्मी मौसममा काप सुक्खा राख्नुपर्छ। यसका लागि एन्टिफंगल पाउडर प्रयोग गर्नुपर्दछ। कटनको भित्री वस्त्र प्रयोग गर्नुपर्दछ। आफ्नो व्यक्तिगत रुमाल मात्र प्रयोग गर्नुपर्दछ। सम्भवतः भएसम्म एन्टिफंगल साबुन प्रयोग गर्नुपर्छ। प्रयोग गरेको रुमाल तथा भित्री वस्त्र घाममा सुकाउनु पर्दछ। दाँत देखिए चिकित्सकलाई देखेर तुरन्त हामीले औषधि उपचारको प्रयोग गर्नुपर्दछ। त्यसैगरी अर्को समस्या रहेको छ, गर्मी मौसममा तथा वर्षामा लामखुट्टे तथा अन्य किराले टोक्ने गर्दछन्। यसलाई इन्सेक्टिबाइट हाइपर सेन्सिटिभिटी पनि भनिन्छ। यसो हुँदा ससाना बिमिरा आउनुका साथै चिलाउँछ पनि। प्राय यो समस्या बालबालिकामा देखिन्छ, त्यसैले लामो बाहुला भएको कपडा र प्रयोग गराउनु पर्दछ। सधैँभरि झुलको प्रयोग गर्नुपर्दछ। घाँटी, हात तथा अन्य खुल्ला भागमा रेपेलेन्ट क्रिम प्रयोग गर्दा पनि यस्ता समस्याबाट हामीले जोगिन सकिन्छ। त्यसैगरी अर्को समस्या रहेको छ, यो मौसममा धेरै पसिना आउने गर्दछ, जसले गर्दा हाइपरहाइड्रोसिस भएका बिरामीहरूको दिनचर्यामा असर गर्न सक्छ। यस्तो हुँदा छालामा औषधिजन्य साबुन तथा एल्युमिनियम क्लोराइड युक्त डिओड्रेन्ट प्रयोग गरे समस्या अलि कम हुन सक्दछ। त्यसैगरी पसिना धेरै बग्ने भएकाले शरीरमा पानीको मात्रा कम भई छाला सुक्खा भएर चिलाउन सक्छ। चर्को घाम लागेका बेला बाहिर निस्कँदा छाला डढ्न सक्छ। यसरी डढेको छाला चिलाउने, सुक्खा हुने तथा फुस्रो हुने समस्या देखा पर्छ। कपडाले नछोप्ने शरीरका विभिन्न भागमा डढेको प्रष्ट देखिन सकिन्छ गर्मी मौसममा। त्यसैगरी अहिले घामका कारण छालामा एक्टिनिक केराटोसिस पनि देखिन थालेको छ। यो सामान्यतया अनुहार, ओठ, कान, काँध एवं हातमा हुन सक्छ। यो रातो दाग धब्बा स्वरूपमा हुन्छ। त्यसैगरी अर्को समस्या रहेको छ, गर्मी मौसममा बढी गर्मी तथा चर्को घामका कारण छाला चिलाउनुका साथै रातो दाग तथा बिमिरा देखा पर्छन्। यस्ता दाग लामो समयसम्म घाममा बस्दा देखिन सक्छन्। यो समस्या देखिएका बेला बिरामीहरूले घामका कारण भएको भनेर सनस्क्रिन क्रिम लगाउँदा समस्या अझ बल्झिन सक्छ। त्यसैले डर्मेटोलोजिस्टको सल्लाह लिनुपर्दछ यस्तो समस्या देखा परेमा। त्यसैगरी गर्मी मौसममा धेरै जसो मानिस स्विमिङमा रमाउन खोज्दछन्। स्विमिङ पुलको पानीमा क्लोरिन हुने भएकाले स्विमिङ गर्दा पनि खुल्ला भएको छाला घामले डढ्ने गर्दछ। यसैगरी गर्मीमा आँप तथा अन्य फलफुल खाँदा ओठ वरिपरि रातो चिलाउने बिमिरा आउन सक्दछ। त्यस्ता फलफुलमा रसायन प्रयोग गरिएको हुन्छ, त्यसैले सिधा घामको असर पर्ने ठाउँमा पनि स्किन क्यान्सरको सम्भावना हुन्छ। नेपालमा यो समस्या अलिक कम मात्रामा छ। त्यसै गरी यी त भए गर्मी मौसममा छालाका समस्याहरू के के हुन्छन् भन्ने कुराको बारेमा हामीले चर्चा र त्यसपछि अब हामी यस्ता समस्याबाट जोगिनका लागि के के उपायहरू अपनाउन सक्छौँ भन्नेतर्फ अब लाग्दछौँ। युभीए तथा युभीबी प्रोटेक्टिभ क्रिम लगाउनु पर्दछ। बिहान 8 बजे, 12 बजे, 3 बजे तथा बेलुकी 5-6 बजेतिर अर्थात् 4 पटकसम्म सनस्क्रिन क्रिम लगाउनु उपयुक्त मानिन्छ। एक्ने भएकाहरूको समस्या अझ बढ्न सक्ने भएकाले स्क्रबयुक्त फेसवास प्रयोग गर्नुपर्दछ। अन्यले भने सामान्य फेसवास प्रयोग गर्न पनि सक्दछन्। पिएचयुक्त साबुन प्रयोग गर्नुपर्दछ सकेसम्म, सम्भव भएसम्म। त्यसै गरी अर्को उपाय रहेको छ, औषधियुक्त तथा हरियो रङको साबुन प्रयोग गर्नु हुँदैन। यस्तो छाला सुक्खा बनाउने र फलस्वरूप एलर्जीको समस्या अझ बढ्ने सम्भावना हुँदछ। त्यसै गरी सुक्खा छाला हुनेहरूले लोसनयुक्त तथा चिल्लो छाला हुने तथा डन्डीफोरको समस्या भएकाहरूले एक्वाजेलको क्रिम पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी फलफुल खाँदा केही बेर पानीमा डुबाएर मात्र खानु पर्दछ। यसो गर्दा त्यसमा भएको रसायन केही हदसम्म कम भएर जान्छ। त्यसै गरी स्विमिङ गर्नु अघि तथा स्विमिङ गरिसकेपछि सनस्क्रिन क्रिम लगाउनु पर्छ, जसले छालामा कम असर गर्दछ। त्यसैगरी पसिना धेरै बग्ने भएकाले पानी प्रशस्त मात्रामा पिउनु पर्दछ। छालाको एलर्जी भए चिकित्सकको सल्लाह लिनु पर्दछ। यो मौसममा किरा तथा लामखुट्टेको टोकाइबाट जोगिन रेपेलेन्ट क्रिम पनि हामीले लगाउन सक्दछौँ। त्यसैगरी कटनका खुल्ला पहिरन प्रयोग गर्नुपर्दछ। पुरा बाहुला भएका पहिरन लगाउनु पर्छ। अनिवार्य झुलको प्रयोग गर्नुपर्दछ। त्यसैगरी अर्को र अन्तिम उपाय रहेको छ, घरको कोठा, घर तथा वरपर सरसफाइ राख्नुपर्दछ। घर वरिपरि पानी जम्ने फोहोर भए त्यसलाई पुरिदिनु पर्दछ। त्यसबाहेक घाममा हिँड्दा छाता, क्याप, ह्याट तथा मास्कको प्रयोग गरेर मात्र घामको असरबाट हामी जोगिन सक्दछौँ। यी त भए गर्मी मौसममा हाम्रो शरीरको छालामा देखा पर्ने समस्याहरू के के हुन् र यसबाट जोगिनका लागि के के उपायहरू अपनाउन सक्छौँ भन्ने कुराको बारेमा जानकारीमूलक सन्देश। आशा गर्दछु आजको यस सन्देशबाट हाम्रो दर्शकवृन्दहरूलाई केही मात्रामा भए पनि लाभदायक भए भन्ने कुराको बारेमा हामी आशा गर्दै अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको दोस्रो सेगमेन्टमा प्रवेश गर्नु पूर्व कार्यक्रममा लिन्छौँ छोटो व्यापारिक विश्राम।
के तपाईलाई थाहा छ, नेपाल दुध, मासु, अन्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दुध, मासु, अन्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दुध, मासु, अन्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही।
विश्रामपछि पुनः स्वागत छ यहाँलाई कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। अब पनि लाग्छौँ हामी कार्यक्रमको दोस्रो सेगमेन्ट हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरूतर्फ। आज हामीसँग स्टुडियोमा प्राप्त भएका पत्र पत्रिकाहरू मध्ये रहेका छन् मेचीकाली सन्देश राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र बुटवल टुडे राष्ट्रिय दैनिक लगायतका पत्र पत्रिकाहरू प्राप्त भएका छन्। जसमध्ये आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा एकीकृत जाँच चौकी निर्माणमा विलम्ब भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसैगरी आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा मानिसमा नैराश्यता बढ्दा भन्ने शीर्षकमा तस्बिरसहित आफ्नो प्रथम पृष्ठमा खबर लेखिएको छ। त्यसैगरी सोही पत्रिकामा देवदहमा मेसिनद्वारा धान रोपाई भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा सडकमा ठेकेदारको अटेरी भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा अस्पतालमा बिरामीको चाप बढ्न थाल्यो भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको बुटवल टुडे राष्ट्रिय दैनिकमा दोष पानीको कि ठेकेदारको भन्ने शीर्षकमा प्रश्न चिन्ह सहित आफ्नो प्रथम पृष्ठमा सडक भत्किएको तस्बिर सहित खबर लेखिएको छ। त्यसैगरी सोही पत्रिकामा बुटवलका सडकमा किन छिनभरके पानी भन्ने शीर्षकमा प्रश्न चिन्ह सहित बुटवलको सडकमा भएको भरिभराउ पानी सहितको तस्बिर सहित खबर लेखिएको छ। त्यसैगरी अब भने लाग्छौँ हामी आजको प्रकाशित भएका पत्र पत्रिकाको विस्तृत खबरतर्फ। आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा देवदहमा मेसिनद्वारा धान रोपाई भन्ने शीर्षकमा खबर लेखिएको छ। रूपन्देहीको देवदह क्षेत्रमा धान रोप्ने मेसिनद्वारा धान रोपाई सुरु भएको छ। देवदह नगरपालिका 8 टटेरामा प्रविधि मार्फत धान रोपाई गर्ने काम सुरु भएको हो। देवदह क्षेत्रमा पहिलो पटक प्रविधिबाट धान रोपाई सुरु गरेको हो। प्रविधिको माध्यमबाट धान रोपाईको एक कार्यक्रमका बीच देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्री र उपप्रमुख विद्यालक्ष्मी गुरुङले संयुक्त रूपमा शुभारम्भ गरेका हुन्।
सो अवसरमा बोल्दै नगर प्रमुख खत्रीले मेसिनबाट धान रोपाई गर्दा उत्पादन वृद्धि हुनुको साथै लागत मूल्य पनि घट्ने बताए। उनले धान उत्पादन वृद्धि गर्नका लागि जग्गाको चक्लाबन्दी गर्न आवश्यक रहेको औँलाउँदै जग्गा चक्लाबन्दीको लागि कृषकहरूलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताए। उनले यन्त्रद्वारा खेती गर्दा लागत मूल्य घट्नुका साथै उत्पादनमा समेत वृद्धि हुने बताए। देवदह नगरपालिकाले कृषि उत्पादन वृद्धिको लागि जग्गा चक्लाबन्दीको योजना अगाडि सारे पनि कार्यान्वयन हुन नसकेको उनले बताए भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा देवदहमा मेसिनद्वारा धान रोपाई भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा खुल्यो आन्तरिक उडान भन्ने शीर्षकमा काठमाडौँको खबर लेखिएको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि स्थगन गरिएको मुलुकको आन्तरिक हवाई उडान झण्डै 2 महिनाको अन्तरालपछि पुनः सञ्चालनमा आएको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक वायु सेवा कम्पनीको दैनिक 64 उडान सञ्चालन गर्ने गरी उडान तालिका बनाएको छ। कोभिड महामारी नियन्त्रणका लागि सरकारले वैशाख 16 देखि निषेधाज्ञा लागू गरेको थियो। वैशाख 20 गतेदेखि आन्तरिक र वैशाख 23 गतेदेखि अन्तर्राष्ट्रिय उडान स्थगन गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान रोकिराखेको अवस्थामा संक्रमणको हाल स्थितिको मूल्याङ्कन गर्दै विमानस्थल टर्मिनलको क्षमता अनुसार भिडभाड नहुने गरी वायु सेवा कम्पनीले निषेधाज्ञा अघि सञ्चालन गरेको उडान संख्याको आधार 10 मिनटको अन्तरालमा उडान तालिका दिएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार बुद्ध एयरलाई 31, यति एयरलाई 15, श्री एयरलाइन्सलाई 7, सौर्य एयरलाइन्सलाई 3 तथा स्कटतर्फ उडान गर्ने वायु सेवाका लागि 3-3 उडान स्वीकृति दिएको छ। विमानस्थलले कोभिड-19 महामारीको हालको जोखिम स्थितिलाई ध्यानमा दिई यात्रुको सुरक्षित आवागमनका लागि नेपाल सरकार र विमानस्थलबाट जारी गरिएको स्वास्थ्य मापदण्ड प्रोटोकल प्रभावकारी रूपमा पालना गराउनेछ। यसका लागि सुपरिवेक्षण समिति समेत गठन गरिएको छ। आन्तरिक उडानका अग्रणी वायु सेवा प्रदायक company Buddha Air, Yeti Airlines, Shri Airlines, Sauri Airline लगायतले जनस्वास्थ्यको मापदण्डलाई कडाइका साथ पालना गर्दै संक्रमण रहित उडान जुटेको जनाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनस्वास्थ्यको मापदण्डको पूर्ण पालना हुने गरी अर्को आदेश जारी नभएसम्मका लागि असार 17 देखि कुल उडान संख्याको 50% नबढ्ने गरी आन्तरिक उडान सञ्चालन गर्न नियामक क्यानलाई निर्देशन दिएको थियो भन्दै आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा खुल्यो आन्तरिक उडान भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा दुई मुसिकोट बीच मित्री सम्बन्ध कसिँदै भन्ने शीर्षकमा गुल्मीको खबर लेखिएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका र गुल्मीको मुसिकोट नगरपालिका बीच मित्री सम्बन्ध स्थापनाका लागि भ्रमण आदान प्रदान सुरु भएको छ, जसको परिकल्पना गुल्मीका यसअघिका जिल्ला अधिकारी भरत कुमार शर्माले गरेका थिए। उनको घर पनि रुकुममै पर्दछ। हालै मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा, प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषाल, त्यस नगरका वडाध्यक्ष सहितका जनप्रतिनिधि र कर्मचारीहरूले रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको भ्रमण गरेर फर्किएका छन्। मेयर सापकोटा भन्छन्, हाम्रो नगरपालिकाको केन्द्र रहेको स्थान वामी टक्सारबाट रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको केन्द्र रहेको स्थानसम्म पुग्न 145 किलोमिटर दूरी पार गर्नुपर्दो रहेछ। पूर्वी रुकुमको कमलदहबाट 34 किलोमिटर पार गरेर खलङ्गा सहित मुसिकोट नगरपालिकाको केन्द्रमा पुगेका थियौं। उनी थप्छन्, निकै सुन्दर पहाडी बस्ती रहेछ। नगरपालिका तीव्र विकासको चरणमा रहेछ। संघीय सरकारले नै स्थापना गरेको विशाल कृषि फार्म हेरियो। यताको मुसिकोट र उताको मुसिकोटको भूगोल मिल्दो रहेछ। त्यहाँको मुसिकोट दरबारमा पनि पुग्यो। त्यस नगरपालिकाका मेयर देवीलाल गौतम सहितका जनप्रतिनिधिहरूले हामी दुई नगरबीच मैत्री सम्बन्ध स्थापना गर्ने प्रस्ताव गर्नुभएको छ भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा दुई मुसिकोट बीच मैत्री सम्बन्ध कसिँदै भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा बाढीले थुम्सीको डाइभर्सन बगायो भन्ने शीर्षकमा नवलपुरको खबर लेखेको छ। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकामा रहेका 4वटा डाइभर्सन बाढीले बगाएपछि पूर्व पश्चिम राजमार्गको बुटोल नारायण सडक खण्ड अवरुद्ध भएको छ। अविरल वर्षापछिको बाढीले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको गैंडाकोट थुम्सीको 4वटा डाइभर्सन बगाएको छ भने अर्को पनि बगाउँदै गरेको छ। अहिले उक्त क्षेत्रमा मोटरसाइकल समेत चल्न नसक्ने गरी सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय गैंडाकोटले जनाएको छ। बिहान 9:45 बजेदेखि सडक अवरुद्ध भएको हो।
सडकदेखि उत्तरतर्फको भूभाग समेत डुबानमा परेपछि उत्तरतर्फको भूभाग पानीको सतह नघटेको कारण अझै सडकमा डाइभर्सन मर्मत सुरु हुन सकेको छैन भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा बाढीले थुम्सीको डाइभर्सन बगायो भन्ने शीर्षकमा खबर लेखेको छ। त्यसैगरी आजको सोही पत्रिकामा मानिसमा नैराश्यता बढ्दो भन्ने शीर्षकमा गुल्मीको खबर लेखेको छ। मानिसहरूमा नैराश्यता बढ्दै जाँदा आत्महत्या गर्नेको संख्या बढ्दै गएको छ। कोरोना महामारीपछि देखिएको आर्थिक मन्दीले मानिसमा नैराश्यता बढाएको छ। त्यसको निराकरणका उपाय अवलम्बन नगर्दा मानिसहरूले मृत्यु रोज्ने गरेका छन्। आत्महत्या दर घटाउन मनोपरामर्श आवश्यक हुन्छ, तर तीन तहकै सरकारको कार्यक्रम यो प्राथमिकतामा छैन। दुर्घटना भन्दा पनि आत्महत्या भयावह हुँदै गएको छ। दुर्घटना न्यूनीकरण करोडौं रकम खर्च हुँदा आत्महत्या नियन्त्रणमा लगानी शून्य छ। मनोचिकित्सक डाक्टर सरोज ओझाले मानिसहरूलाई मनोपरामर्श आवश्यक रहेको बताउँछन्। मनोपरामर्शमा धेरै लगानी अझै हुन सकेको छैन। अब राज्यका निकायले यसमा ध्यान दिनुपर्छ, उनले भने। मानसिक समस्याका व्यक्तिहरू मात्रै आत्महत्यासम्म पुग्ने गर्छन्। दोस्रो चरणको निषेधाज्ञा सुरु भए यता लुम्बिनी प्रदेशभर 223 जनाले आत्महत्या गरेका छन्। आत्महत्या सबैभन्दा बढी दाङमा 49 जनाले गरेका छन्। नवलपरासीमा 17 जनाले आत्महत्या गरेका छन्। रूपन्देहीमा 44 जनाले, कपिलवस्तुमा 21, पाल्पामा 27 जनाले आत्महत्या गरेका छन्। अर्घाखाँचीमा 16 जनाले, गुल्मीमा 14 जनाले आत्महत्या गरेका छन्। प्युठानमा 8 जनाले, दाङमा 49 जनाले, रोल्पामा 9, रुकुम पूर्वमा 3 जनाले, बाँकेमा 3 जना र बर्दियामा 22 जना सहित 223 जनाले आत्महत्या गरेका हुन्। तीमध्ये 120 जना पुरुषले आत्महत्या गरेका छन्। 78 जना महिला, 9 जना बालक र 16 जना बालिकाले आत्महत्या गरेका छन् भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा मानिसमा नैराश्यता बढ्दो भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा एकीकृत जाँच चौकी निर्माणमा विलम्ब भन्ने शीर्षकमा खबर लेखिएको छ। रूपन्देहीको बेलहिया नाकास्थित एकीकृत जाँच चौकी बनाउने योजना 1.5 दशक बितिसक्दा समेत अगाडि बढ्न सकेको छैन। इन्टिग्रेट चेक पोइन्ट निर्माणका लागि जग्गा अधिग्रहण गरेको 14 वर्षसम्म समेत आयोजनाले रफ्तार समात्न नसकी राष्ट्रिय स्तरको आयोजना आईसीपी बन्ने अहिलेसम्म अत्तोपत्तो देखिँदैन। नेपाल भारत अन्तर्देशीय व्यापारलाई सहजीकरण गर्दै आयात निर्यातलाई सहज बनाउने महत्वाकांक्षी लक्ष्यसहित 2064 सालमा दुई मुलुकबीच आईसीपी निर्माण गर्ने सम्झौता भएको थियो। तर पछिल्लो समय आएर भारतीय पक्षले आईसीपी बनाउन आलटाल गरेको छ। अधिग्रहण गरिएको मध्ये करिब 18 बिघा जमिन सुक्खा बन्दरगाहका रूपमा प्रयोगमा ल्याइए पनि बाँकी जमिन गौचरणमा परिणत भएको छ। नेपालीको 53 बिघा जमिन आयोजनाको लागि अधिग्रहण गरिएको छ, तर भारतले आफ्नो क्षेत्रमा अहिलेसम्म जग्गा नै अधिग्रहण गर्ने कामै गरेन, जसको कारण आयोजना कामकाजै कागजमै सीमित हुने त होइन भन्ने आशंका उब्जिन थालेको छ। आईसीपी बनाउन भारतलाई नेपाली पक्षले दबाब पनि दिन सकेको छैन। 2064 सालमै बेलहिया सहित नेपालका प्रमुख 4 नाकामा आईसीपी निर्माण गर्ने समझदारी तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रामकृष्ण ताम्राकार र उनका भारतीय समकक्षी प्रमण मुखर्जीको कार्यकालमा भएको थियो भन्दै आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा एकीकृत जाँच चौकी निर्माणमा विलम्ब भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा भ्रामक सूचनामा विश्वास नगर्न राष्ट्र बैंकको आग्रह भन्ने शीर्षकमा खबर लेखिएको छ। नेपाल राष्ट्र बैंकले भ्रामक सूचनामा विश्वास नगर्न आग्रह गरेको छ। पछिल्लो समय सामाजिक सञ्जालबाट भ्रामक सूचना पोस्ट भइरहेको भन्दै बैंकले बिहिबार एक विज्ञप्ति जारी गर्दै कुनै पनि सूचनामा विश्वास नगर्न आग्रह गरेको हो। बैंकले आफ्नो नाममा फेसबुक पेज बनाएर भ्रामक जानकारी तथा सूचना पोस्ट भइरहेकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हालसम्म नेपाल राष्ट्र बैंकको कुनै पनि आधिकारिक फेसबुक पेज नरहेको र कुनै पनि प्रकारको सूचना जानकारी तथा आह्वान फेसबुक पेज मार्फत नगरेको राष्ट्र बैंकले जनाएको छ। हालसम्म राष्ट्र बैंकको कुनै पनि आधिकारिक फेसबुक पेज नरहेको र यसबाट बैंकको कुनै पनि सूचना तथा जानकारी नगरेको बेहोरा सबैलाई जानकारी गर्न चाहन्छौं, विज्ञप्तिमा भनिएको छ। अनाधिकृत रूपमा राष्ट्र बैंकको फेसबुक पेज सिर्जना गरी भ्रामक जानकारी पोस्ट गराउनेलाई साइबर अपराध सम्बन्धी कानून बमोजिम कारबाही गरिने बैंकले जनाएको छ भन्दै आजको मेचीकाली सन्देश राष्ट्र बैंक राष्ट्रिय दैनिकमा भ्रामक सूचनामा विश्वास नगर्न राष्ट्र बैंकको आग्रह भन्ने शीर्षकमा खबर लेखिएको छ।
त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा सडकमा ठेकेदारीको अटेरी भन्ने शीर्षकमा खबर लेखिएको छ। रूपन्देहीको पुरानो आयोजना मानिने बेलहिया बुटोल 6 लेनको सडक निर्माणको काम ठेकेदार कम्पनीले अटेर गर्दा निर्माण सम्पन्न गर्न ढिलाइ भएको छ। 2068-69 सालमा सुरु भएको सडक विस्तार आयोजना अन्तर्गत बुटोलको राजमार्ग चौराहादेखि गोलपाकसम्मको काम ठेकेदार कम्पनीले अटेर गर्दै काम नै सुरु गरेको छैनन् भने बेलहिया र मदौलिया सर्भिस लेनको काम पनि भएको छैन। विगत 7 वर्षदेखि सडकलाई चौडा गरी 82 फुट कायम गर्ने सरकारी आयोजना स्थानीयको अवरोध र पटक पटकको मुद्दा मामिलाका कारण लामो समय अगाडि बढ्न सकेको थिएन भने अहिले ठेकेदार कम्पनीको अटेरीका कारण ढिलाइ भएको छ। ठेकेदार कम्पनीको सुस्तताले व्यापारिक मार्ग आयोजना अन्तर्गत बेलहिया बुटोल 6 लेन सडक भैरहवा स्थित नेपाल भारत सिमानाका बेलहियादेखि बुटोलको चिडिया खोलासम्म 27.5 किलोमिटर लम्बाइ सडक समयमा पूरा नहुने निश्चित भएको छ। बुटोलको राजमार्ग चौराहादेखि गोलपाकसम्मको सडक 6 लेन बनाउने काममा ठेकेदारले लापरवाही गरेको सडक डिभिजन कार्यालय बुटोलकै भनाइ छ। चौराहादेखि गोलपाकसम्मको सडक विस्तारको कामको ठेक्का पाएको कञ्चनजङ्घा बिरुवा जेबीले समयमै काम सक्ने प्रतिबद्धता जनाए पनि अहिलेसम्म काम थालेको छैन। सोही कम्पनीले नै मदौलिया र बेलहियामा पनि काम गर्ने सम्झौता गरेको थियो। कम्पनीले मदौलिया र बेलहियामा सर्भिस लेन लगायतका काम बाँकी राखेको छ। ठेकेदारले काम नगरेपछि सडक कार्यालयले पत्र नै काटेर छिटो काम गर्ने निर्देशन दिएको छ। ठेकेदार कम्पनीले अटेरी गर्दा बेलहिया बुटोल 6 लेन सडक निर्माणको काम सम्पन्न गर्न ढिलाइ भएको कार्यालयले जनाएको छ। सडक कार्यालय बुटोलका प्रमुख जयलाल मरासिनीले अहिलेसम्म काम सुरु नभएकाले स्पष्टीकरण सोधिएको बताए। काम सम्पन्न गर्न ध्यान नदिएको कारण आफूले पटक पटक दबाब दिनु परेको उनले बताए। अब पनि समयमै काम सकिने गरी तत्काल काम नथाले ठेक्का भङ्गसम्म गर्ने उनले जानकारी दिए भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा सडकमा ठेकेदारको अटेरी भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा अस्पतालमा बिरामीको चाप बढ्न थाल्यो भन्ने शीर्षकमा खबर लेखिएको छ। केही दिन यता बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। जिल्लामा कोरोना संक्रमितको बढ्दै जाँदा फेरि अस्पतालमा बिरामीको चाप बढ्न थालेको corona focal person doctor Nandu पाठकले जानकारी दिए। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा पछिल्लो 5 दिनदेखि सक्रिय संक्रमितको संख्या फेरि उकालो लागेको छ। जिल्लामा बुधबार मात्रै 44 जना नयाँ संक्रमित थपिएका थिए, जुन पछिल्लो दिन 16 दिन यताकै सबैभन्दा धेरै हो। संक्रमण बढ्दै गएकाले अस्पतालमा चाप बढ्न थालेको डाक्टर नन्दु पाठकले बताए। अस्पतालमा अहिले 12 जना आइसियु तथा 26 जना जनरल र एचडीयूमा उपचाररत छन्। यो संख्या एक हप्ता अघिको भन्दा 30% जतिले धेरै हो। एक साता अघिसम्म आइसियुमा 7-8 जना र जनरल तथा एचडीयूमा 16-17 जनाको उपचार भइरहेकोमा अहिले अस्पतालमा आउने बिरामीको संख्या केही बढ्न थालेको हो। जिल्लाभर संक्रमण बढिरहेकाले जिल्लाका अन्य अस्पतालमा पनि चाप बढ्न सक्ने संकेत देखिएको छ भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा अस्पतालमा बिरामीको चाप बढ्न थाल्यो भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा दोष पानीको कि ठेकेदार कम्पनीको भन्ने शीर्षकमा मदन भण्डारी राजमार्गको भत्कियो पिच भन्ने उपशीर्षक राखेर खबर लेखिएको छ। घोराही उपमहानगरपालिका 1 र 4 नम्बर वडाका बासिन्दाले सदरमुकाम घोराही आउँदा जाँदा सडक गुड्ने सवारीले उडाएको धुलो खानु पर्थ्यो। बजार हिँडेका नगरवासी घोराही पुग्दा हिउँदमा धुलो र बर्खामा हिलोले धान रोपेर फर्कँदै गरेको हली जस्तै देखिन्थे। धुलो र हिलोको समस्या भोगेका नगरवासीले सरकारले मदन भण्डारी लोकमार्ग अन्तर्गत घोराही सिस्ने खोलादेखि तापाचोकसम्म झण्डै 20 किलोमिटर सडक कालोपत्रे सुरु गरेपछि खुसी भएका थिए। तर कालोपत्रको काम नसकिँदै सडकको पिच भत्किन लाग्दा स्थानीय फेरि चिन्तित बनेका छन्। सडक कालोपत्रे भएपछि यात्रा सहज भयो, तर त्यो खुसी धेरै दिन टिक्दैन कि भनेर पहाडी क्षेत्रका बासिन्दा चिन्तित छन्। सडक बनि नसक्दै घोराही सिमेन्टका सयौं टिप्पर ओभरलोड बोकेर हिँड्न थालेपछि कालोपत्रे महिना दिनमै उत्रिएर जान थालेको छ। कालोपत्रे भयो, अब यात्रा सहज हुने भयो भन्ने खुसी लागेको थियो। हाम्रो खुसी धेरै दिन नटिक्ने भयो, घोराही उपमहानगरपालिका 1 हर्नोकका श्याम पुनले भने। कालोपत्रे गरिएको महिना दिन नहुँदै सिमेन्ट उद्योगका टिप्परका कारण कालोपत्रे उत्रिसकेको छ।
लागेर जाने सयौं टिप्परले सडकको मापदण्डभन्दा धेरै सामग्री बोक्दा सडक फेरि पुरानै अवस्थामा जाने जोखिम बढेको स्थानीयको चिन्ता छ भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा दोष पानीको कि ठेकेदार कम्पनीको भन्ने प्रश्न चिन्हसहित खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा बुटोलका सडकमा किन छिनभर्के पानी भन्ने शीर्षकमा खबर लेखिएको छ। असार महिना वर्षातको ठेगान हुँदैन। लुम्बिनी प्रदेशको मुख्य मुकाम बुटोलमा बाटो पुल पुलेसोको जति विकास भएको त्यसको समुचित प्रयोग हुन सकेको छैन। विकास निर्माणको क्रममा दीर्घकालीन प्रयोग र असरको विषयमा पूर्व तयारी नै नगरिँदा बुटोलका अधिकांश सडकहरू छिनभरकै वर्षातले भरिन्छन्। बाटोको पेटी समेत बनेका छन्, पेटी मुनि नाली पनि छन्, तर नाली छिनभरमै भरिन्छ, बाटोबाटै पानी बग्छ, सवारी साधन हिँड्ने बाटोमा पानीको भेल बग्छ, यो यथार्थता हो। केही वर्ष यता बुटोलदेखि भैरहवा बेलहियासम्म 6 लेन नमुना सडक बनेको छ, तर सडकको पानी ढलको समुचित सदुपयोग नहुँदा अधिकांश ढलमा भन्दा पनि पहिला सडकमा बग्छ। बेला बेलामा सरसफाई नगर्ने, नालीको फोहोर व्यवस्थापन गर्ने पूर्व तयारी नहुँदा अधिकांश नालीको पानी सडकबाट बग्छ। बुटोलमा हाल नयाँ निर्माण सम्पन्न गरिएका तिलोत्तमा पथ, ज्योति पथ, मैत्री पथ सडक निर्माणमा पूर्व सडकको नाली सफा नगरिँदा नालीको पानी सबै सडकबाट बग्ने गरेका छन्। स्थानीय कृष्ण प्रसाद भट्टराईका अनुसार सडक निर्माण पूर्व नै नालीको सबै फोहोर सफा गर्ने परिपाटीको विकास हुनुको साथै असार महिनाभन्दा पहिला सबै नालीहरूको फोहोर सफा गर्ने गरिएमा समस्या नआउने बताउँछन्। उनी भन्छन्, माथिबाट टालटुल गरेर मात्रै भएन, भित्र नाली सफा गर्ने, घरको पानी सिधै नालीमा नै मिसाउने गरेमा सडकबाट ढल बग्न कम हुनेछ। बुटोल उपमहानगरपालिकाले बेला बेलामा आफ्नो क्षेत्राधिकारमा नाली सफा गर्ने काम बिरलै गर्दै आएको छ भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा बुटोलका सडकमा किन छिनभर्के पानी भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा सैना महिनामा 15 शैय्याको अस्पताल बन्ने भन्ने शीर्षकमा खबर लेखिएको छ। रूपन्देहीको सैना मैना नगरपालिकामा 15 शैय्याको आधारभूत अस्पताल निर्माण हुने भएको छ। हाल नगरपालिकाले पशु विकास शाखा रहेको मुर्गिया बजार नजिकैको सैना मैनामा 4मा उक्त अस्पताल बन्ने भएको हो। नयाँ बन्ने अस्पतालको भौतिक पूर्वाधार निर्माणको लागि ठेक्का सम्झौता भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले जानकारी दिए। सैना मैनाका नगर प्रमुख चित्रबहादुर कार्की, प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, योजना प्रमुख सुरज नेउपाने लगायतको सहभागितामा ठेकेदार कम्पनी श्यामसुन्दर एनबी जेभीका प्रतिनिधिलाई सम्झौता पत्र हस्तान्तरण गरिएको छ। नगर प्रमुख चित्रबहादुर कार्कीका अनुसार निर्माण हुने अस्पताल भवनभित्र बाहिरङ्ग विभाग, अन्तरङ्ग विभाग, अपरेसन थिएटर, इमर्जेन्सी, प्रसुति सेवा लगायतका इकाइ रहनेछन्। सम्झौता कार्यक्रममा बोल्दै नगर प्रमुख चित्रबहादुर कार्कीले हालको संक्रमणकालीन अवस्थाले धेरै पाठ सिकाएको भन्दै जनताको स्वास्थ्यलाई प्रमुख हितमा राखेर काम गरिने बताए। नगर प्रमुख कार्कीले 50 शैय्याको अस्पताल सञ्चालन गर्नका लागि उपकरण अहिले नै जुटिसकेको भन्दै यसको लागि अहिलेबाट नै तयारी थालिएको जानकारी गराए भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा सैना महिनामा 15 शैय्याको अस्पताल बन्ने भन्ने शीर्षकमा खबर लेखिएको छ। दर्शकबिन, यिनै खबरसँगै अब पनि लाग्छौँ हामी सम्पादकीयतर्फ। आजको विभिन्न पत्र पत्रिकामा विभिन्न शीर्षकमा सम्पादकीय लेखिएको छ, जसमध्ये आज हामी यहाँहरूमाझ बुटोल टुडेमा प्रकाशित भएको खेलकुद र संचार शीर्षकमा लेखिएको सम्पादकीयलाई लिन गइरहेका छौँ। आज विश्व खेलकुद पत्रकार दिवस हो। खेलकुद एउटा विधा हो भने पत्रकारिता अर्को खालको विधा हो, तर विशुद्ध पत्रकारिता पनि हुन सक्दैन र खेलकुद मात्र पनि हुन सक्दैन। खेलाडीहरू पनि पत्रकार बन्न सक्छन् र पत्रकार पनि खेलाडी बन्न सक्छन्, अन्तरसम्बन्धित हुन सक्छन्। आज खेलकुदले विश्वका अधिकांश मानिसको ध्यान तानेको छ। फुटबल होस् वा क्रिकेट तथा अन्य एथलेटिक्स खेलहरू हुन्, मानिसले निकै चाख दिएर हेर्छन् र आफ्नो मुलुक पनि सहभागी भएको अवस्था छ भने निकै प्रतिष्ठाको विषय पनि बनाउँछन्। खेलकुदको क्षेत्रमा आफूलाई समर्पित गरेर अहिले विश्वका थुप्रै खेलाडीहरूले राम्रो अवसर पाएका छन्, ख्याति कमाएका छन् भने त्यसबाट आय आर्जन गर्न पनि सकेका छन्। खेलकुदमा राम्रो खेल देखाएर आफ्नो देशलाई विजय माला पहिराएर विश्व सामु चिनाउने काम भइरहेको छ। युग सापेक्षता अनुसार खेलका नयाँ नयाँ विधाहरू पनि थपिएका छन्। 101 नयाँ खेलाडीहरूले खेलमा अवसर पाइरहेका छन्। खेल क्षेत्रको लागि भनेर हरेक देशका सरकारहरूले बजेट विनियोजन गर्दै आएका छन्। खेललाई संस्थागत विकास गरेर अगाडि बढाइएको छ। नेपालमा पनि यो काम लामो समयदेखि हुँदै आएको छ।
पञ्चायतकालदेखि नै खेललाई संस्थागत गर्ने काम भएको थियो। अहिले यसलाई अझ व्यापक ढङ्गले अघि बढाइएको छ। नेपालका खेलाडीहरूलाई विश्व सामु आफूलाई असल खेलाडीको रूपमा प्रस्तुत गर्दै आएका छन्। राम्रो प्रतियोगी खेलाडी बन्न सफलता पाएका छन्। हाम्रो बुझाइमा खेलका समाचार लेख्नेहरूलाई खेलकुद पत्रकार भनिन्छ, तर त्यो समाचार लेख्नका लागि खेलको विधा बुझ्न पर्छ, खेलाडी हुनुपर्छ, तब मात्र त्यो राम्रो समाचार बन्न सक्छ। पृष्ठभूमिमा जाँदा खेलको उत्पत्ति मानिस सँगसँगै आएको मानिन्छ। मानिसको जहिले उत्पत्ति भयो त्यति बेलाबाटै नै खेल्न सुरु गरेको हुनुपर्दछ। हामीले भर्खरै जन्मेका बच्चालाई हेर्छौँ भने उसले पनि आफ्नो ढङ्गको खेल खेलिरहेको हुन्छ। अहिले परिमार्जित खेलहरू विधिसम्मत ढङ्गबाट खेलिएको छ भने उबेला आफ्नै ढङ्गका खेलहरू खेलिएका होलान्। घोडा चढ्न जानेपछि मानिसले घोडा दौडाउने प्रतियोगिता सुरु गर्यो। ढुङ्गा कसले टाढा फाल्न सक्ने भन्ने प्रतियोगिता गर्यो। दौडेर को अगाडि त्यहाँ पुग्ने भन्ने खेलहरू भए। गोलाकार भोकटेहरू टिपेर गोडाले हान्दै निश्चित ठाउँबाट छिराउने प्रतियोगिता भए। यिनै वस्तुहरू एकले अर्कोतर्फ हातले फर्काउने खेल खेलियो, जुनलाई खेललाई परिमार्जित गर्दै फुटबल, भलिबल, दौडखेल, छेलो फाल्ने खेलहरूमा विकसित गरियो। खेलले शरीरलाई चङ्गा राख्न र आपसमा मित्रता कायम राख्न सिकाउँछ। मनोरञ्जनको लागि खेलहरू आदिमकालबाटै मानिसले विरासतको रूपमा अघि लगाएर ल्याएको मान्न सकिन्छ। अहिले खेलकुदलाई राष्ट्रियता, अनुशासन र गतिशीलतासँग जोडेर अगाडि बढाइएको छ। यो अहिले सबैको साझा नारा बन्न गएको छ। खेलकुदमा क्रियाशील मानिसले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै जथाभावी खानपान गर्दैन, मादक तथा सुर्तीजन्य वस्तुको सेवन गर्दैन, सबेरै उठेर व्यायाम गर्छ, शरीरलाई हमेसा लचिलो अवस्थामा राख्छ, स्फूर्त राख्छ। त्यसकारण ऊ अन्य मानिसभन्दा जोसिलो र फुर्तिलो हुन्छ। यस्तो शरीरले काम पनि बढी नै गर्न सक्छ। स्वस्थ र सकारात्मक सोचको विकास हुन्छ। खेलकुदका सम्बन्धमा विभिन्न विद्यालयहरूमा खेल सम्बन्धी आलेखहरू सिलेबसमा समावेश गरिएका छन्। विद्यालयहरूमा खेलकुद समिति गठन गरेर रुचि राख्ने विद्यार्थीहरूलाई खेलाउने गरिन्छ, प्रतियोगितामा भाग लिन लगाइन्छ। विद्यालयबाटै खेलकुदमा विद्यार्थीहरू सहभागिता जनाउने गर्दै आएका छन्। नेपालमा अन्डर 16, अन्डर 18 का विद्यार्थी खेलाडीहरूले विश्वमै आफूलाई स्थापित गर्न सकेका छन्। यसलाई सानो उपलब्धि मान्न सकिन्न हो। अझै नेपालमा खेलकुदलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गर्न सकिएको छैन। खेलकुद विकास समितिलाई केही सत्ताधारीहरूबाट आफ्ना मानिस नियुक्ति गर्ने, भोट बैंक बनाउने र बजेट लुकाउने थलोको रूपमा विकास गरिएको छ। यसले सही खेलाडी भन्दा पनि भनसुन गर्ने खेलाडीहरूले मौका पाउने गर्दै आएका छन्। खेलकुद समितिलाई पार्टीका भातृ संगठनको रूपमा लैजाने काम भएको छ, जसले गर्दा यो क्षेत्र उचित ढङ्गबाट माथि उठ्न सकेको छैन। खेल समाचार लेख्ने पत्रकारहरूले यस खालका प्रवृत्तिलाई चिरफार गर्नु आवश्यक छ भन्दै आजको बुटवल टुडे राष्ट्रिय दैनिकमा खेलकुद र संचार भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। दर्शकवृन्द, यिनै जानकारीमूलक सन्देश हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीयसँगै अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व यहाँहरूलाई कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajyatv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि यस्तै जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाको खबरहरूको साथमा हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।